नमस्ते सबैजनालाई। आज चाहिँ एकदम ढाका चोलीमा देख्नुहुँदैछ होला, लाछा पनि छ लगाइरहेछु, पोतेहरू लगाइरहेछु, किनभने आज हाम्रो मिलन मोडमा प्रोग्राम छ है। अन्त त्यसको लागि तयारी भएको। अब जानु आँटेको है यहाँबाट। अब मेरो बुढालाई पनि हेरिदिनु होला।
नमस्ते फ्याफुल्ला। आज जस्तो जिनुले भनिहाल्यो, आज चाहिँ हामी मिलन मोडमा जाँदैछौँ। मिलन मोडमा चाहिँ हर वर्ष मधुर मिलन सङ्घले चाहिँ देउसी भैलो प्रतियोगिता गर्छ नि त। योसँग 4 वर्ष भयो लगातार भएको। हामी 3 वर्ष त पार्टिसिपेट गऱ्यौँ, योपालि पनि गर्दैछौँ। यो चाहिँ अन्तर समाज प्रतियोगिता हो नि त। अन्त यसमा हामी मात्रै समाजको मात्रै, मिलन मोड एरियाको समाजको मात्रै नभएर टाढो टाढोबाट पनि आउँछ। कालिम्पोङतिरबाट, यता निरपानी बस्तीतिरबाट, कता कताबाट पनि आउँछ प्रतियोगीहरू। आज र भोलि छ। अन्त आज चाहिँ हाम्रो प्रस्तुति छ। अब हेर्दै जानुहोस् कस्तो गर्छ, आशा छ राम्रै गर्छौँ होला। अनि तपाईँहरू सबैलाई यस वर्षको तिहारको धेरै मङ्गलमय शुभकामना। माता लक्ष्मीले तपाईँहरूको घरमा बास गर्छ।
ह्याप्पी दिवाली।
ह्याप्पी दिवाली।
भनिदिइहाल न अन्त आमा के हो? मलाई त राम्रै दिएछ है।
हामी चाहिँ अङ्कल घरमा आइपुग्यौँ। अङ्कल घरमा आएर फाइनल रिहर्सल चल्दैछ। दुईजना दिदीबहिनी चाहिँ तयारी हुनुहुँदैछ। सुनचाँदी घरबाट सबै रेडी भएर आएर पनि यहाँ एकपल्ट रिफ्रेस हुँदैछ हाम्रो दिदीबहिनीहरू। इस। नमस्ते, नमस्ते, नमस्ते।
सबैजना आइपुग्नुभयो। यहाँ निता दिदी हुनुहुन्छ, यहाँ सकुन दिदी राम्री राम्री भएर कम्पिटिसनको लागि। नमस्ते अङ्कल। अङ्कल पनि आउनुभयो, यता दाजुहरू हुनुहुन्छ रेडी। यहाँ भाइ, यहाँ दुईजना मादले दाईहरू। अझै पनि प्र्याक्टिसै चल्दैछ। यहाँ किरण बहिनी हुन्छ, यहाँ मिना दिदी, रिता बहिनी पनि आइपुग्नुभयो। अब हामी सबैजना यहाँबाट चाहिँ निस्किएको अब मिलन मोडको लागि।
ल त अब मिलन मोडतिर गइयो, अब प्र्याक्टिस भइहाल्यो। अब हाम्रो कस्तो चाहिँ हुन्छ हेरौँ, भइहाल्छ।
जे हुन्छ जसो हुन्छ अब भइहाल्छ है।
मैदानमा उत्रेपछि अब के गर्नु? होइन, यो गाडीमा हाल्नु, सबै गाडीमा हाल्नु, सबै गाडीमा हाल्नु। यो भरे नखाने, भरे
हेर्दै जानु होला अब के हो कसो हो। अब मिलन मोडमा पुगेपछि प्रोग्रामहरू कस्तो हुन्छ के हुन्छ देखाउनेछौँ तपाईँहरूलाई पनि। हस् त हेर्दै गर्नु होला अब मिलन मोडमा गएर के हुन्छ कसो हुन्छ है, प्रोग्राम कस्तो हुन्छ देखाउनेछौँ।
हाम्रो ओरिजिनल खैजडी, सेकेन्ड खैजडी
यस्तो छ, सबैजना हामी निस्किएको अब।
सामान लोड हुँदैछ गाडीमा।
यहाँ सामानहरू लोड भयो, सबैजना रेडी रेडी।
गइरहेको छ
हामी मिलन मोड आइपुग्यौँ। अब गाडीबाट सबै झर्नु हुँदैछ।
र सम्पूर्ण मिलन मोड व्यवसाय समितिका सदस्यहरूलाई चाँडोभन्दा चाँडो आफ्नो दायित्वमा बसिदिने र निर्वाह गरिदिने हामी नम्र निवेदन गर्दछौँ। अब केही क्षणमा नै यो शुभ कार्यक्रम हामी बीच प्रस्तुत हुनेछ।
कार्यक्रमको तयारी पुरा भइसकेको छ है। अब यहाँ चेयरहरू मिलाउँदैछ। चौथो देउसी भैलो सांस्कृतिक प्रतियोगिता अघि नै भने जस्तो 3 साल त हामीले भाग लिइहाल्यौँ, अब यो चौथो वर्ष पनि लिँदैछौँ है। यहाँ चाहिँ मिलन मोडको व्यवसाय समितिद्वारा चाहिँ स्पोन्सर्ड हो है, उहाँहरू आयोजक हुनुहुन्छ यसको, हर सालै उहाँहरू हुनुहुन्छ।
जसले यो कार्यक्रमको मूल स्तम्भ हुनुहुन्छ, उहाँहरूलाई पनि म क्रमैले मञ्चमा आउने अनुरोध गर्दछु। सर्वप्रथम हामी बीचमा हुनुहुन्छ कालिम्पोङमा जन्म भई हाल फाँसीदेवामा बस्दै आउनुभएकी रविरत्न बालिका विद्यालयबाट सेवानिवृत्त हेडमिस्ट्रेस, उहाँको तिनै पुस्ता बुवा, उहाँ स्वयं र उहाँका दुई छोरीहरू सङ्गीत क्षेत्रमा अब्बल प्रस्तुति दिइसक्नु भएको छ। उहाँ जन्मुखी र हामी तीनजना निर्णायक मध्ये एकजनालाई हामीले मञ्चमा बोलाइसकेको छौँ भने दोस्रो नम्बरमा हुनुहुन्छ दार्जिलिङ तकबरमा जन्म भई हाल बागडोग्रामा बसोबासो गर्दै आउनुभएका वरिष्ठ गीतकार, सङ्गीतकार, आकाशवाणी खरसाङबाट मान्यता प्राप्त सङ्गीतकार, प्रसिद्ध चलचित्र जस्तै तिलहरी, परिवारमा सङ्गीत दिइसक्नुभएका वरिष्ठ गीतकार, उहाँलाई पनि मञ्चमा आएर बसिदिने म हार्दिक अनुरोध गर्दछु श्रीमान जीवन अधिकारीज्यूलाई। आज हामी बीच उपस्थित हुनुहुन्छ 2005देखि नर्थ बङ्गाल युनिभर्सिटीको नेपाली विभागमा कार्यरत गर्दै हाल एसोसिएट प्रोफेसर विभाग अध्यक्ष बन्न सफल हुनुभएका डाक्टर पुष्कर पराजुली, उहाँ सङ्गीतकार, गीतकार डाक्टर पुष्कर पराजुली, उहाँलाई पनि जोरदार तालीको साथमा हामी स्वागत गरौँ छ। र अहिले विशिष्ट अतिथिको रूपमा हामी बीचमा उपस्थित हुनुहुन्छ डाक्टर जीवन उपाध्याय, उहाँ एसोसिएट प्रोफेसर नरबहादुर भण्डारी कलेज सिक्किममा कार्यरत हुनुहुन्छ। सम्मानले सम्मानित भइसक्नु भएको बा तीर्थ दर्शन दिनुहुने श्रीमान तीर्थराज नेउपानेजीलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिने म हार्दिक अनुरोध गर्दछु। हामी बीचमा उपस्थित सम्पूर्ण अतिथिहरूलाई अगाडि गएर दीप प्रज्वलन गरिदिने म हार्दिक अनुरोध गर्दछु। समितिका अध्यक्ष श्रीमान हेमन्त गौतम र क्रमैले म खदा लगाइदिने हार्दिक अनुरोध गर्दछु। र हामी बीचमा हुनुहुन्छ श्रीमान तीर्थराज नेउपाने, उहाँलाई पनि खदा लगाएर हामी मिलन मोड व्यवसाय समितिको तर्फबाट चौथो देउसी भैलो सांस्कृतिक कार्यक्रममा स्वागत जनाउँछौँ। र यसरी नै हामी बीचमा हुनुहुन्छ निर्णायक मण्डलीको भार सम्हालेर बस्नुहुने डाक्टर पुष्कर पराजुली र यसरी नै हामी बीचमा हुनुहुन्छ श्रीमान जीवन अधिकारी, उहाँ पनि आज निर्णायकको भूमिकामा हुनुहुन्छ। र यसरी नै हामी बीचमा हुनुहुन्छ श्रीमती नीलामणि थापा, उहाँलाई पनि आज निर्णायकको भूमिकामा हामी पाउनेछौँ। र यसरी नै विशिष्ट अतिथिमा हुनुहुन्छ डाक्टर जीवन उपाध्याय, उहाँलाई पनि हामी स्वागत जनाउँछौँ। र यसरी नै हामी बीचमा हुनुहुन्छ मिलन मोड व्यवसाय समितिका सचिव श्रीमान सुभाष शर्मा र उहाँको अथक प्रयास रहन्छ सधैँ। कुनै पनि कार्यक्रम हामी मिलन मोडमा गर्छौँ, उहाँ सधैँ अग्रसर भएर कार्यक्रममा सबै कुरा जुटाउन सधैँ हामीहरूलाई साथ दिनुहुन्छ श्रीमान सुभाष शर्मा। र यसरी नै मिलन मोड व्यवसाय समितिका कोषाध्यक्ष श्रीमान किशोर गौतमजीलाई पनि हामी स्वागत जनाउँछौँ। सरस्वती वन्दना प्रस्तुत हुँदैछ र कलाकार हुनुहुन्छ तृष्णा शर्मा। र यसको लगत्तै पछाडि आज प्रतिस्पर्धामा प्रथम प्रस्तुति लिएर आउनुहुँदैछ उज्जवल छेत्री अनि साथीहरू, उहाँ पनि हाम्रो मञ्चको दाहिने तर्फ आएर बसिदिने म अनुरोध गर्दछु।
कार्यक्रम अब सुरु भयो। अन्त फर्स्टको टोली चढिसक्यो है, हामी चाहिँ रेडी हुँदैछौँ। टोली यहाँ रेडी भइसक्यो। सबैलाई बेस्ट अफ लक, राम्रो गर्नु पर्यो। हामीसँग हाम्रो सानो कलाकार पनि छ, हाम्रो ठुलो पनि हुनुहुन्छ, अङ्कल जानुभयो। अन्त लु सबैलाई बेस्ट अफ लक, राम्रोसँग गरौँ। हारजितको कुरा होइन, हाम्रो एकदम उयो चाहिँ राम्रो हुनु पर्यो, प्रस्तुति चाहिँ राम्रो हुनु पर्यो, बेस्ट।
मेरा भाइ हो आए राम्ररी भन, आए शर्मिला खन,
कपडा नै के भनेको चाहिँ अफ गरिदिनु, चल्दैछ रेकर्डिङ।
आए वर्ष र दिनको, आए तिहारैमा, आए खेल्दैमा आएको, आए देउसी र भैलो। देउसी भन, देउसी
तिम्रो चप्पल देऊ न ऊ निता आन्टीलाई, यो झर्छ है। चप्पल देऊ न।
आहे उहिलेमा उहिले, आहे त्रेता युगमा, आहे बलि महाराजा, आहे नाम रहेछ, आहे दानवीर राजा, आहे दानवीर राजा, आहे जतिमा दान, आहे गर्दैमा जान्थे, आहे उति नै धन, आहे बढ्दैमा जान्थे, आहे त्यो घामको, आहे प्रभावले गर्दा, आहे तिन त्रिलोक, आहे चौधै भवन, आहे स्वर्गलोकसम्म, आहे रक्षा आहे गर्नुमा भने, आहे गर्नुमा भने, आहे श्री हरिजीले आहे व्यक्ति वर्गले आहे वामन अवतार आहे धारण गरी आहे बलि महाराजको आई दरबारमा गए, आहे बलि महाराजलाई आहे बाचना गराई, आहे तीन पाउ भूमि आहे देउदान पनि आहे मागी मलिए, आहे मागी मलिए, आहे सिरेमा टेके, आहे पातालेमा आहे पुऱ्याउनु भए, आहे अनि मेरा भाइ हो आहे बलि महाराजको आहे सत्यतादेखि आहे प्रसन्न भए, आहे बलि महाराजलाई आहे वरदान दिँदै आहे भन्नुमा भयो, त्यसैमै हामी आहे पुर्खामादेखि आहे चलीमा आएको आहे उहिलेमादेखि चेली र माइती भाइटिका मनाउँछन्, साथी र सङ्गी देउसीरे खेल्दै तिहारे जनाउँछन्। आहे मनेमा ल्याएको आहे यो देउसीरे, आहे मनाउनु भनी आहे चलाउने भनी, आहे यहाँ त हामी आहे यहाँ मात्रै होइन आहे संसारैभरि आहे पुग्नु पर्छ, आहे सयपत्री फुल आहे मखमली फुल आहे दियो बत्ती बाली आहे राखेर थाली, आहे दिदी र भाइ आहे दाजु र बहिनी आहे फुलमाला लगाई आहे भाइटिका ल्याउँछन्, आहे सधैँमा सधैँ आहे काम राउन्, आहे वर्षमा उनको।
तालीको साथमा अझै प्रोत्साहन होस् भन्ने सोच लिएर हामी जोरदार तालीको साथमा भाइहरूलाई धन्यवाद दियौँ। र अब हामी बिचमा हाम्रो परिवार भगत धुराको प्रस्तुति रहनेछ। अगाडि आएर उज्जवल अनि साथीहरूको साङ्गीतिक टोलीलाई मायाको चिनो खदा लगाएर स्वागत जनाउँछौँ। श्रीमती रिन्चेन तामाङ, पञ्चायत जादुभिट्टा। यसरी नै हामी बिचमा हुनुहुन्छ फुर्बा तामाङ, पञ्चायत कराईबारी, उहाँलाई पनि हामी स्वागत जनाउँदै हामी बिचमा उपस्थित हुनुहुन्छ श्रीमती निरा भट्टराई। निरा भट्टराई, उहाँलाई पनि हामी खदा लगाई स्वागत जनाउँछौँ। र यसरी नै हामी बिचमा हुनुहुन्छ शशिधर शर्मा, उहाँलाई पनि हामी खदाको साथमा सम्मान र स्वागत जनाउँदै हामी बिचमा उपस्थित हुनुहुन्छ सबैभन्दा समयको पङ्क्चुअलिटी देखाउने बा श्रीमान बद्री सिंह छेत्री। उहाँ एक घन्टा डेढ घन्टा अगाडिदेखि नै हामी बिचमा उपस्थित हुनुहुन्छ श्रीमान बद्री सिंह छेत्री। र यसरी नै हामी बिचमा उपस्थित हुनुहुन्छ कर्नल पीके शर्माको श्रीमती, उहाँलाई पनि हामी खदाको साथमा स्वागत जनाउँछौँ। र हामी बिचमा उपस्थित हुनुहुन्छ समाजसेवी रिटायर्ड कर्नल पीके शर्मा। उहाँ त विगत 4 वर्षदेखि लगातार यो प्रतियोगितामा भाग पनि लिँदै आउनुभएको छ, उहाँलाई पनि स्वागत जनाउँदै अब हामी बिचमा दोस्रो प्रस्तुति प्रस्तुत हुन गइरहेको छ हाम्रो परिवार भगतधुराबाट।
नारायण। हाम्रो परिवार देउसी भैली टोली गर्छौ नमस्कार, हो गर्छौ नमस्कार, हो गर्छौ नमस्कार। मिलन मोडका बासिन्दालाई शुभकामना, हो शुभकामना, हो शुभकामना। नारायण। पशुपतिनाथ सुनको गजुर चारैतिर बाँदर, हो चारैतिर बाँदर, हो चारैतिर बाँदर। वासुदेवको छोरो काले हो जन्मियो गोकुलमा, हो जन्मियो गोकुलमा, हो जन्मियो गोकुलमा। पुरुषोत्तम राम लङ्का जितेर अयोध्या आउनुभयो, हो अयोध्या आउनुभयो, हो अयोध्या आउनुभयो। असत्यमाथि सत्य विजय भो, राम राज्य सुरु भो, हो राम राज्य सुरु भो, हो राम राज्य सुरु भो। नारायण हरि।
नारायण। भैलोनी आयो आँगन, बडली कुरली राखन। ए औँसीको दिन गाई तिहार भैली, हरियो गोबरले लिप्यो
दसैँ आयो तिहार आयो भन्छन् छोरा छोरी, आमा बाबा दशा आयो भन्छन् पिँढीमा बसी। पानीमा छपक्कै जाल काट्यो कताले माछाले, पानीमा छपक्कै जाल काट्यो कताले माछाले। हे आहा, पितलको सिमसारेमा हाँसको पोथी महँगो, आजकलको आमाहरू नानी बोक्छन् बाङ्गो। पानीमा छपक्कै जाल काट्यो कताले माछाले, पानीमा छपक्कै जाल काट्यो कताले माछाले। हे हा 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 हा, गाडी मेरो पङ्चर भयो ठुलो रहेछ काटी, जेठी रहेछ लाटी लाटी कान्छी रहेछ पाठी। पानीमा छपक्कै जाल काट्यो माछाले, पानीमा छपक्कै जाल काट्यो कताले माछाले। हे आहा हा हा, अलिकति रक्सी खाए खुट्टा भयो बाङ्गो, शिरको टोपी भुइँमा खस्यो नाङ्गो भयो टाउको। पानीमा छपक्कै जाल काट्यो कताले माछाले, पानीमा छपक्कै जाल काट्यो कताले माछाले। हे आहा हा हा, बालसनको चिसो पानी पुस महिनाको ठन्डा, केटीहरूलाई नजिस्काउ है ठाडमा पर्ला डन्डा। पानीमा छपक्कै जाल काट्यो कताले माछाले, पानीमा छपक्कै जाल काट्यो कताले माछाले। हे आहा हा हा, दसैँ आउँछ तिहार आउँछ सयपत्री पनि फुल्छ, केटा केटीको जवानी चाहिँ लिङ्गे पिङमा झुल्छ। पानीमा छपक्कै जाल माछाले, पानीमा छपक्क जाल काट्यो कताले माछाले। नारायण ए आशिक दिजौ सुरे, ए यसै ठाउँका सुरे, ए पिताहरूको ए दशरथको जस्तै ए सम्मान होस्, ए सबै शत्रु ए विनाशै होउन्, ए सबै कर्म ए युधिष्ठिरकै जस्तै ए धार्मिक होउन्, ए यसै ठाउँका
अभिमानी हौन्, ए विदुर जस्तै, ए ज्ञानी हौन्, ए बलराम जस्तै, ए पराक्रमी हौन्, ए चुस्ती र फुर्ती, ए पवन जस्तै हवस्, ए यसै ठाउँका, ए चेली बेटी, ए दुर्योधन जस्तै, ए सरस्वती जस्तै, ए लक्ष्मी जस्तै, ए पार्वती जस्तै, ए राधा जस्तै, ए रुक्मणी जस्तै, ए सम्मानित रहुन्, ए यसै ठाउँका, ए चेलीबेटीहरूलाई, ए चामुण्डा देवुले, ए रक्षामा गरून्। आहे औलको काने, आहे लेखको माने, ए आशिष दिन, ए यति नै जाने। नारायण नम्बरी बाँचे दैवले साँचे, अर्को साल भेटौँला हो, अर्को साल भेटौँला हो, अर्को साल भेटौँला। नम्बरी बाँचे दैवले साँचे, फेरि भेटौँला हो, फेरि भेटौँला हो, फेरि भेटौँला। नारायण।
र हाम्रो परिवार भगतधुराको टोलीलाई हामी आन्तरिक हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको प्रस्तुति हामीले देखिसकेका छौँ, तर प्रस्तुति कस्तो भयो के भयो भन्ने कुरा चाहिँ यतापट्टि कुनामा बस्नुहुने निर्णायक मण्डलीले मात्रै भन्न सक्नुहुन्छ। म त पछाडि थिएँ, मैले त सुने मात्रै, तर 73 वर्षको रिटायर्ड कर्नल पीके शर्माजीको बोलीले धेरैजनालाई आकर्षण गर्न सक्षम बनेको छ जस्तो मलाई लाग्छ। र उहाँलाई पनि, यो टोलीलाई पनि हामी मायाको चिनो प्रदान गरेर अंशग्रहण गरिदिएकोमा धन्यवाद दिन चाहन्छौँ। र यो मायाको चिनो अर्को सालको लागि निम्तो पनि हो। र हजुरहरू सबैलाई पुनः एकचोटि मिलन मोड व्यवसाय समितिको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै हामी अघिल्लो चरणमा जानेछौँ।
अब हाम्रो प्रस्तुति सक्यो, सकेर चाहिँ हामी यहाँ तल आएको छौँ है।
बसन्त दर्जीजी,
गरम भयो, कस्तो भयो दिनु?
एकछिन आमामामा दामी भयो, आफूले आफूलाई त राम्रै भन्छु म जहिले पनि होइन, राम्रो भयो।
र अब
तर
पसिनै पसिना भयो।
कार्यक्रम अगाडि बढ्ने नै छ, तर यो कार्यक्रमलाई कार्यक्रम बनाऊ यस्तो खाले एउटा सोच विचार।
दाजु।
हाम्रो कार्यक्रम सकेर चाहिँ हामी यता आएको छौँ है। यहाँनिर चाहिँ मिलन मोडको व्यवसाय समितिले कार्यक्रम आयोजकहरूले चाहिँ खानापिना बन्दोबस्त गरिदिनु भएको छ सबै प्रतियोगीहरूलाई। भेज खाना छ। अन्त यस हाम्रो प्रकाश दाजु, यो चाहिँ हामीलाई प्रदान गरिदिनु भएको मायाको चिनो, अ टोकन अफ लभ। चौथो 4 वर्ष भयो लगातार हामी यसमा आएको, यो चौथो वर्ष।
खाइसकेर पाएछ। खाइसकेँ, मैले चाहिँ खाइसकेँ। कस्तो मिठो खाना,
सादा खाना मात्र मिठो।
सादा खाना एकदमै मिठो। भाइलाई धेरै धेरै धन्यवाद, यति मिठो खाना।
धन्यवाद तपाईँलाई, दामी खाना बनाउनु भयो।